चुनावी चरण थियो, त्यो मोटामोटी सकिसकेको छ है। र अब तपाईँको त्यसको रिजल्ट आउन केही दिन मात्रै बाँकी रहेको छ है।
हजुर।
यसमा तपाईँहरू कतिको आशावादी रहेर बस्नुभएको छ?
आशावादी राजनीतिक पार्टीले, कुनै पनि राजनीतिक पार्टीले आशावादी भएर नै मतलब आशा गरिरहेको हुन्छ है। र यसमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको अनि जो केशवराज पोखरेलज्यू अनि हाम्रो छिरिङ दाहाल म्याडम अनि हाम्रो रुदेन सादा लेप्चाज्यूको निश्चित हामीले 100% निश्चित जित निश्चित रहेको हामी महसुस गरिरहेका छौँ। जुन प्रकारले हामीले यो चाहिँ किन भन्दाखेरि अलिकति यो पनि हामीले भन्नैपर्छ, जुन प्रकारले हामीले प्रत्येक ठाउँ क्याम्पेन गयौँ है, क्याम्पेन जाँदाखेरि हामीले पब्लिकको रेस्पोन्स हेर्दाखेरि हाम्रो जित निश्चित छ।
तपाईँको विपक्षी पार्टी का जति समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो पक्षले जित्छ अथवा उहाँहरूले पनि हामी नै जित्छौँ भन्नु भइरहेको छ है। अनि यहाँ अहिले के भइरहेको छ भने जस्तै हामीले तपाईँहरूलाई इन्टरभ्यू अन्तर्वार्ता लिइरहेको छौँ, हामीलाई पो यहाँनिर दोधारमा कहाँबाट भनेपछि हार्नु चाहिँ को हार्छ, अब तपाईँको पक्षले पनि जित्छ भन्ने लागेको छ।
होइन, जित यस्तो छ नि, जित हार र जित त हुन्छ हुन्छ, तर यस्तो हुन्छ हेर्नुहोस् है, तपाईँहरू रिपोर्टर आफै पनि हुनुहुन्थ्यो कतिवटा ठाउँमा होइन, जतिवटा ठाउँमा हामी क्याम्पेन गयौँ, जस्तै हामीले कस्तो प्रकारले जित्छौँ भनेर भन्दैछौँ भन्दाखेरि चाहिँ नि होला कतिवटा समष्टिमा एक दुईवटा समष्टि बाहेक अन्य समष्टिमा चाहिँ के छ भन्दाखेरि मेरो एनालाइजमा चाहिँ के छ भन्दाखेरि जहाँनिर चाहिँ हामीले जस्तै हेर्नुहोस् है, एउटा इक्जाम्पल दिन चाहन्छु म, कस्तो भन्दाखेरि हामी सँगसँगै क्याम्पेन गर्दा गर्दै जाँदाखेरि एउटा ठाउँमा हाम्रो मिटिङ, मुनिपट्टि ग्राउन्डमा हाम्रो मिटिङ, माथिल्लोपट्टि अर्को क्यान्डिडेटको मिटिङ भएको पनि कतिवटा जग्गामा त्यस्तो भेट्यौँ हामीले। हाम्रो पब्लिक हेऱ्यौँ, हाम्रो निकै छ पब्लिक, उहाँहरूको पब्लिक हेऱ्यौँ अलिक थोरै छ। फेरि अर्को जग्गा एकै दिनमा पनि कतिवटा ठाउँमा त्यस्तो भयो क्या इन्सिडेन्टहरू नि। अर्को जग्गामा गयौँ, म त क्यान्डिडेट दार्जिलिङको कुरा गर्दैछु मैले, दार्जिलिङको विषयमा, अनि कालिम्पोङमा पनि त्यस्तै छ, के अरे खरसाङमा पनि त्यस्तै छ। अनि कतिवटा ठाउँमा फेरि अर्को जग्गामा गयौँ, अर्को जग्गामा जाँदाखेरि पनि फ्याक्ट्रीमा अर्कोको मिटिङ, अर्को पार्टीको अपोजिसन जो चाहिँ विपक्षमा हुनुहुन्छ साथीहरू उहाँहरूको मिटिङ, अर्को अलिक मुनिपट्टि ग्राउन्डमा हाम्रो, र त्यहाँको पब्लिकको कम्पेरिजन गर्दाखेरि पनि हाम्रो जित अवश्य नै मतलब निश्चितै देखिरहेको छौँ हामीले चाहिँ। यस्तो छ, यो प्रकारले चाहिँ यो उयसमा चाहिँ हामीले भनिरहेको छौँ हाम्रो जित निश्चित छ भनेर।
अनि सँगै तपाईँले आफ्नो जित निश्चित छ भनिसक्नु भएको है, भनेपछि तपाईँको आउने दिनमा रिजल्ट तपाईँको पक्षमा आएको खण्डमा है पहाडलाई तपाईँहरूले सर्वप्रथम के कार्य गरेर देखाउनुहुन्छ अथवा दिनुहुन्छ?
यो त हामीले मेनिफेस्टो तयार पारिसकेका छौँ है, जुन चाहिँ 52 बुँदे मेनिफेस्टो छ त्यसमाथि नै मैले त होइन, जो एमएलए क्यान्डिडेट हुनुहुन्छ उहाँले काम गर्नुपर्ने हुन्छ, अनि हामीले फोर्स गर्नुपर्छ, उहाँलाई काम नगरेकोमा कान निमोट्ने जिम्मा चाहिँ हाम्रो हुनेछ है। र 52 बुँदे जुन मेनिफेस्टो छ जनतालाई त्यो देखाएर, जुन स्पेसली युवाहरूको बेरोजगार अनि बेरोजगार युवाहरूको माथि काम गर्ने जुन के अरे वचन दिइरहेका छन् एमएलए क्यान्डिडेटले होइन, साथसाथै जुन चाहिँ पर्जापट्टाको कुरा छ कमानवासीको निम्ति, यो माथि एमएलए क्यान्डिडेट जो छ उहाँले जितेर जानेछन् र उहाँले काम गर्नुपर्ने हुन्छ र उहाँलाई हामीले काम गराउनु लाउँछौँ।
जुन चाहिँ 52वटा भन्नुभयो तपाईँले, फर्स्ट उयो प्रायोरिटी चाहिँ केलाई दिनुहुन्छ त?
हाम्रो पर्जापट्टा छ, तपाईँलाई नम्बर वानमा नै छ नि पर्जापट्टा छ है। पर्जापट्टा यो कमानवासीको निम्ति किनभने पर्जापट्टा किन भन्दाखेरि हेर्नुहोस्, हामीले जुन आसामको कुरा आउँछ, यसमा एनआरसीको कुरा आउँछ होइन, र एनआरसीले गर्दाखेरि पनि यहाँ के अरे जुन हाम्रो डकुमेन्ट्स, अब यो घर छ नि, हाम्रो घर छ कमानमा, तर कुनै डकुमेन्ट्स छैन। भोलिको दिनमा पनि कुनै एउटा सिचुएसन केही भइहाल्यो भनेदेखि हामी यो कुम्लो कटेर कसेर जानुपर्ने अवस्था हुन्छ र त्यसले गर्दाखेरि हामीलाई पर्जापट्टा कमानवासीलाई एकदमै जरुरी छ र यसको निम्ति हामी सबैभन्दा पहिला पहल गरेको हुन्छ।
यसै सन्दर्भमा अन्य दलका अब उहाँले जसले पनि अहिले चलाउनु हुँदैछ एउटा अब जुनै पनि त्यसमा उहाँले भन्नुहुँदैछ यसमा चाहिँ उहाँले नै तिनवटा नै क्षेत्रमा चाहिँ तपाईँको उहाँको जित चाहिँ एकदमै निश्चित छ भने यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो त रिजल्ट होइन, अहिले एउटा यस्तो है, वानले मतलब वान
उहाँले ग्यारेन्टी पनि दिइसकेको छ, उहाँको पर्सनल म नाम भन्न सक्दिनँ उहाँको।
ओके विनय विमल फ्याक्सनले चाहिँ हामी जित्छौँ जित्छौँ भनेर भन्छ। यस्तो नि, यो रिजल्ट नआइन्जेलसम्म हामी नि अहिले यो बारेमा अलिक चर्चा नगरौँ न हामी होइन, रिजल्ट पश्चात चाहिँ हामीले के गर्छौँ र के गर्दैनौँ भन्ने, अनि रिजल्ट आए पश्चात यदि हाम्रो क्यान्डिडेटले जितेको खण्डमा के अरे 5 महिना पछाडि फेरि हामीलाई प्रश्न गर्नुहोस्, तपाईँहरूको बहुन बुँदे मुद्दा जुन मुद्दाहरू छ है, बुँदाहरू छ, त्यो बुँदामा कतिसम्म काम भयो भनेर एकपल्ट फेरि आफ्टर 5 मन्थ्स आफ्टर 6 मन्थ्स हामीलाई क्वेसन गर्नुहोस्। अनि त्यति बेला काम गरेको छैन भने चाहिँ तपाईँहरूले पनि कान निमोट्नु सक्नुपर्छ हाम्रो क्यान्डिडेटलाई, अनि जनताले पनि कान निमोट्नु सक्नुपर्छ के अरे हाम्रो क्यान्डिडेटलाई। म त्यही आह्वान गर्न चाहन्छु।
यसरी हामी पत्रकार साथीभाइहरू सर्वे गर्दै गयौँ, त्यसमा हामीलाई एउटा गुनासो पनि के आयो भन्दाखेरि जब इलेक्सन भयो, चुनावमा मात्रै नेताहरू निक्ल्यो, जनतालाई निकाल्यो, तर अहिले कोरोनाको महामारी छ, दोस्रो चरणको मान्छे मर्दैछ, त्यसबारेमा कसै नेताले केही पनि भनेको छैन। यसबारे के भन्न चाहनुहुन्छ?
यो बारेमा तपाईँको हाम्रो अनित थापाज्यू बारम्बार जो गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको महासचिव हुनुहुन्छ, उहाँ बारम्बार बोलिरहनु भएको छ। अनि गोर्खा जनमुक्ति मोर्चा, अब तपाईँले 2 भन्नुहुन्छ, 2 नै भनौँ न लु, 2को अध्यक्षज्यू आफै पनि विनय तामाङज्यू आफै पनि बारम्बार सन्देश दिइरहनु भएको छ। अनि चाहिने सामग्रीहरू दार्जिलिङ सहरमा तपाईँहरूले देख्नुभयो 10,000 15,000 मास्क हामीले वितरण गरिसक्यौँ होइन। अनि साथसाथै हामीले प्रत्येक गाउँ गाउँ गएर भिजिट गरेर के अरे जनतालाई अवेरनेस गर्ने कामहरू पनि हामीले प्रोग्रामहरू बनाइसकेका छौँ। यो कार्यक्रमहरू पनि हामी चाँडै नै सञ्चालन गर्नेछौँ। अनि हामीलाई जहाँसम्म विश्वास छ अबको यो जनता 21औँ शताब्दीको, अनि फेरि यो कोरोना जुन कोभिड-19 यो पार्ट 2 नै भनौँ न, फेरि पार्ट 2 नै भनौँ, यो पनि सुरु भइरहेको छ। यसमा प्रायः प्रायः जनता पनि अवेर भइसकेका छन् है। र यसमा हामीले अवेरनेस दिइरहनु पनि त्यस्तो जरुरी जस्तो लाग्दैन, किनभने सबैजना जनताहरू अवेर भइसकेका छन्। र त्यसले गर्दाखेरि म आह्वान पनि गर्न चाहन्छु, हेर्नुहोस्, आफै जोगिनुहोस्, सतर्क बस्नुहोस्, अनि केही परेको खण्डमा हामी आफै पनि तपाईँहरूलाई सहयोग गर्नुको निम्ति सहयोगी हातहरू बाँड्नेछौँ भन्ने वचन पनि दिँदछु।
र जस्तै बाहिर अहिले पनि अब बाहिर जस्तै लकडाउन भइसक्यो दिल्लीहरू जस्तै है, जग्गा जग्गामा हाम्रो मान्छेहरू पनि यहाँबाट बाहिर बसिरहेको छ है, उहाँहरू फर्किने जस्तै फर्किने अब बन्द भएपछि त फर्किनु पऱ्यो, तपाईँले उहाँहरूको लागि के कस्तो उयो गर्नुभएको छ?
कस्तो मतलब
जस्तै
हजुर, यसमा म जोडेर भन्छु, विशेष त के थियो भने अहिले फिलहाल जुन चाहिँ यो महामारी सुरु भएको छ दोस्रो चरणको है, अहिले हामीलाई फोन बाहिरबाट जस्तै दिल्ली, मुम्बई, चेन्नई विभिन्न ठाउँबाट कलहरू आइरहेको छ कि पहिला त नयाँ सोच नयाँ विचारले भन्दै पनि आएको हो कि हामी जनताको पक्षमा काम गर्छौँ र यसको अघिल्लो चरणमा काम गरेर देखाएको पनि हो, त्यो हामीले भन्नुपर्छ। तर अहिले फिलहाल आएर यसमा तपाईँहरूले कार्य गर्नुभएको छ कि छैन?
कार्य गरिँदैछ कि, तर अहिले के भइरहेको छ भने कोड अफ कन्डक्टले गर्दाखेरि तपाईँलाई थाहा छ नि, तपाईँहरू सबैजना रिपोर्टर साथीहरू हुनुहुन्छ, कोड अफ कन्डक्टले गर्दाखेरि हामीले कुनै काम पनि यति बेला क्या प्लाट्टै डिसिसन लिइहाल्नु अलिकति असमर्थ बनिरहेका छौँ। किन भन्दाखेरि चेयरम्यान साहब अनित थापाज्यूले आफै पनि code of conduct till code of conduct नसकिन्जेलसम्म चाहिँ उहाँले आफ्नो पदबाट रिजाइन जस्तो प्रकारले त्यो गरिरहनु भएको छ, ब्याक भइरहनु भएको छ। र त्यसले गर्दाखेरि पदमै नभए पनि हाम्रो पक्षबाट, पार्टीको पक्षबाट गर्नुपर्ने कामहरू गरिरहेको छौँ। अनि जे सहयोग हामीले दिनुपर्छ त्यसको निम्ति पनि हामी तयार छौँ। अनि भोलि पर्सि दिन हाम्रो एउटा केन्द्रीय समितिको एउटा सरसल्लाह बस्नेछ, बसिसके पश्चात डिसिसन हामी दिनेछौँ, के गर्नुपर्ने, कसरी गर्नुपर्ने, कसरी हाम्रो भाइ बहिनीहरू बाहिरबाट आउँदैछन् उहाँहरूलाई कसरी हामीले सहयोग गर्नुपर्ने है। यो त विगतमा पनि हामीले गरेको र अहिले पनि हाम्रो गर्ने काम के अरे अब गर्ने निधो हामीले गरेर सोचिरहेका छौँ।
जस्तै अघि तपाईँले पर्दापट्टाको उठाउनु है, विनय तामाङले खुला रूपमा भन्नुभएको थियो एउटा उयोमै जनसभामा नै भन्नुभएको थियो, हामी हारे तापनि पर्दापट्टा चाहिँ हात हातमा दिएको हुन्छ भन्नुभएको थियो, तर तपाईँहरूले यो
काम गर्ने मौका पाइएन नि हाम्रो। अब तपाईँहरूले देख्नुभयो त 19 त्यतिकै बितिहाल्यो इलेक्सन के भनेर, त्यहाँदेखि 20मा त तपाईँहरूले देख्नुभयो यसरी कोभिडले गर्दाखेरि कोही त बाहिर निस्किनु त सकेनौँ हामी होइन। अनि के अरे कोभिडले गर्दाखेरि टोटल स्कुल कलेजहरूदेखि लिएर सम्पूर्ण अफिसेसहरू बन्दको बन्द भयो, लकडाउन भयो र त्यसले गर्दाखेरि काम गर्ने मौका पाइएन। अब हेरौँ कतिको हामी सक्षम बन्छौँ।
यसपालि चाहिँ जनताले हात हातमा पर्दापट्टा पाउँछ के भन्नुहुन्छ जनतालाई?
त्यो चाहिँ त्यो म ठोकुवा गर्नु सक्दिनँ। त्यो हेर्नुहोस्, यो हाम्रो के अरे पार्टी हाई लेभलको कुरा पनि हुन्छ होइन, र त्यसमा सरसल्लाह गरेर चाहिँ हामी वितरण गर्ने, मतलब सरकारसँग बसेर हामी यसको समाधान गर्नेछौँ।
विशेष एउटा प्रश्न के थियो भने अघिकैमा म जोड्न चाहन्छु है। अघि मैले जुन चाहिँ प्रश्न गरेको थिएँ कि यो प्रश्न किन गरेको थिएँ, अहिले फिलहाल हामीले धेरैचोटि फोनहरू आइसकेको छ, अघि पनि मैले भनेँ है। र तपाईँले भन्नुभयो कि यसमा हामी कार्य गर्छौँ भन्नु भइरहेको छ, अब बिचमा आएर तपाईँले मिटिङ पनि डाक्नु भएको छ उता भन्नुभयो।
र तरै पनि यो अवधिमा जुन चाहिँ परिरहेको अवधिमा तपाईँहरूको पार्टी पक्ष, तपाईँको पार्टी मात्र नभएर अन्य पनि, तपाईँलाई विशेष किन हामी प्रश्न गर्दैछौँ भने यहाँ पहाडलाई नेतृत्व गर्ने पार्टी तपाईँहरू हुनुहुन्छ है, र तपाईँहरूको पार्टीको पक्षबाट कोही कुनै पनि अथवा भन्नुपर्दाखेरि जसले एउटा आफ्नो चौकीलाई है ओगटेर बस्नुभएको छ, उहाँहरूले देश विदेशमा रहनुभएको, फसिएर बस्नुभएको हाम्रो जनताको निम्ति एउटा भिडियोसम्म जारी गर्नुभएको छैन।
हजुर हजुर।
यसमा पनि अलिकति तपाईँले बताइदिनुहुन्छ कि?
कस्तो मतलब कस्तो भिडियो समेत
जस्तै कि अब उहाँहरूलाई एउटा हुन्छ नि सान्त्वना अब
त्यो त हाम्रो प्रत्येक अनित थापाज्यूले बारम्बार प्रेस गरेको गरेको हुनुहुन्छ त, विनय तामाङज्यूले प्रेस गर्नुहुँदैछ त बारम्बार, तपाईँले देख्नु भएको छैन?
अनि होइन, त्यो होइन, उहाँहरूले विशेष के छ भने अहिले सम्पूर्ण मैले भन्दैछु देश विदेशमा रहेर है, स्वदेशमा पनि छ, दिल्ली मुम्बई कुरा गर्दैछु, त्यो सबै कुरो उहाँहरूले
हजुर हजुर। होइन, उहाँहरूलाई के कसो सहयोग चाहिन्छ, यदि सहयोग चाहिन्छ भने त्यसको निम्ति हामी छौँ नि, बुझ्नु भएन, हामी
त्यस हामी जान्नु चाहेको त्यही हो।
यदि तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी कन्ट्याक्ट?
छौँ, एकदमै सहयोग चाहिन्छ। यदि उहाँहरूले कन्ट्याक्ट गर्नु पऱ्यो हामीलाई, हाम्रो एउटा टिम छ है, टिम छुट्याइएको छ, यो कोभिडकै महामारीको निम्ति टिम बनाइएको छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूलाई उहाँहरूको थ्रु उहाँहरूबाट चाहिँ आयो भनेदेखि त्यसको निम्ति हामी जहिले पनि गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सन जहिले पनि हामी तयार छौँ।
हजुर।
विगतमा पनि हामीले सहयोग गरेको, यसपालि पनि हामी जे जस्तो सहयोग चाहिन्छ, जस्तो प्रकारको सहयोग गर्नुपर्छ, विदेशबाट निकाल्नु या स्वदेशबाटै पनि निकाल्नु या कुनै पनि भारत देशको विभिन्न प्रान्तमा बसोबासो गर्ने हाम्रा दार्जिलिङ दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई सहयोग चाहिन्छ भनेदेखि त्यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सन हामी तयार छौँ। अनि एउटा सन्देश म दिन चाहन्छु तपाईँहरूलाई, हेर्नुहोस्, स्पेसली हो कमान बस्तीमा त अलिकति हाम्रोमा धन सम्पत्ति अलिकति कमी हुन्छ होइन, हामी अलिकति गरिबी अवस्थामा छौँ, तर बजारमा बसोबासो गर्ने अलिकति भए पनि इकोनोमिकली साउन्ड हुन्छ हेर्नुहोस् है।
यदि
र बजारको साथीहरूलाई, सहरीय जीवन बिताइरहेका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, बिजनेसम्यानहरूलाई पनि आह्वान गर्न चाहन्छु, एटलिस्ट तपाईँहरूले 50-50 रुपियाँ या 100-100 रुपियाँ कलेक्सन गरेर आफ्नो घर, आफ्नो वरिपरि, आफ्नो दोकान वरिपरि चाहिँ सेनिटाइज चाहिँ गरिदिनुहोस् तपाईँहरूले पनि। हेर्नुहोस्, किन भन्दाखेरि दोकान वरिपरि तपाईँहरूले नै सेनिटाइज गरिदिनु भयो भनेदेखि त अरू के अरे अरू आएर पार्टी पोलिटिकल पार्टीले आएर के अरे सेनिटाइजर गरिरहनु भन्दा चाहिँ तपाईँहरूले नै 50-50 रुपियाँ या 100-100 रुपियाँ त कन्ट्रिब्युसन गर्नु सक्नुहुन्छ नि त, गरेर मिलेर सेनिटाइज गरिदिनु भयो भने त दार्जिलिङ सहर त्यसै पनि सफा भइहाल्यो होइन। र त्यसले गर्दाखेरि हप्तामा एकपल्ट या हप्तामा दुईपल्ट चाहिँ तपाईँहरूलाई म है सेनिटाइज गरिदिने म नम्र निवेदन, स्पेसली म बिजनेस गर्ने साथीहरूलाई है, व्यवसाय गर्ने साथीहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई, उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
स्पेसली तपाईँहरूले अब जनसाधारणलाई चाहिँ के आह्वान गर्नु चाहनुहुन्छ यो महामारीमा?
जनसाधारणलाई सुरक्षित बस्नुहोस् है। यसमा चाहिँ सबैभन्दा हेर्नुहोस्, आफै सचेत हुनुपर्छ यो बिमारीमा। आफै सचेत भयौँ भनेदेखि सबैजना जोगिन्छौँ, एकजनाले गर्दाखेरि अर्कोलाई पिराउँछ र त्यसले गर्दाखेरि आफै जोग्यौँ, सचेत बसौँ है, मास्क लाउनुहोस् अनि हात धुनुहोस् समयमा, अनि यदि बजारपाट गरेर आउँदाखेरि पनि तपाईँहरू एकदमै सेनिटाइजर युज गर्नुहोस्। अनि प्लस अर्को कुरा चाहिँ सेनिटाइजर छैन भने हात धुने काम गर्नुहोस् अनि मास्कको प्रयोग गर्नुहोस्। मास्क बिना काममा तपाईँहरू बजार पनि नगइदिनुहोस्, त्यसै भाइ बहिनीहरू नानीहरू बजारतिर डुल्ने गर्छ, बिना काममा नगइदिनुहोस्। यो सबै गऱ्यौँ भनेदेखि हामी कोरोनाबाट, म अहिले पनि तपाईँहरूले देख्नुभयो म अहिले बारी गएर आएको, मैले तपाईँहरूलाई जिस्काउँदै भने अहिले यो फ्री टाइम छ हाम्रो, फ्री टाइममा हामी हो जनतासँग पनि भेटघाट हुन्छ, तर भेटघाट सँगसँगै जनतादेखि बाहिर अरू टाइममा चाहिँ हामी यो प्रकारको कामहरू गरौँ न, अलिक मान्छे भिडदेखि अलिकति एकान्त जग्गाहरूमा बस्ने कोसिस गरौँ होइन। त्यो गऱ्यौँ भनेदेखि अभियसली कोरोना हामीबाट टाढो भइहाल्छ।